ल, हाम्रो यात्रा सुरु भयो ठिक 7 बजे इमाडलको गणेश मन्दिरबाट। कहाँ पुगिन्छ हेरौँ है।
जाने हाल्दै हुन्छ नि।
हामी ग्वार्को चोक आइपुग्दैछौँ यो इभी गाडीमा। हामीहरू ग्वार्को चोक आइपुग्यौँ। हामी कलङ्की आइपुग्दैछौँ। हेर्नुहोस् त बिहानको सिन कलङ्कीको।
खाली कति खाली?
हामीहरू कलङ्कीबाट अब
खाली।
पश्चिमतर्फ लाग्यौँ। हामीहरू खानी खोला आइपुग्यौँ, होइन गुरुजी? हाम्रो गुरुजी उहाँ नै हुनुहुन्छ आज। हेरौँ ल, यहाँ गाडी फास्ट चार्जिङ हुँदैछ। अब इलेक्ट्रिक गाडी चढ्नुपर्छ है सबैले। हामीहरू मलेखु बजार आइपुग्यौँ। हेर्नुहोस् है, यहाँको स्थानीय बजार भनिन्छ। यहाँ हेर्नुहोस् है, के के देखिन्छ। हामीहरू मलेखुको आरती भोजनालयमा आयौँ। तपाईँहरू पनि यो भोजनालयमा आएर शुद्ध सफा खाना पाउनुहुन्छ। यो आरती भोजनालय इमाडलको बहिनीको हो है। हेर्नुहोस् है ल, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् न होटल यो। हाम्रो हरिदाईको यहाँ जोडी पनि आउनु भएको छ है मलेखुमा। हेर्नुहोस्, हाम्रो आरती भोजनालयमा के के पाइन्छ हेर्नुहोस् है। यो दिउँसोको खाजाहरू कति राम्रो देखिरहेछ। ल हेर्नुहोस् है, यहाँ पसल आरती भोजनालय भने यो हाम्रो बहिनी युएस जानुभएको रहेछ। यहाँ खानाको लागि रेडी हुँदैछ। हाम्रो बहिनीहरू काम गर्दै पनि हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ बहिनीले खाना हाल्दै हुनुहुन्छ आज बिहानको। हेर्नुहोस् है, खानामा के के छ। कुरिन्टार मनकामना माता। ल ल हेर्नुहोस्, पुरानो मुगलिङ बजार भनेको यही हो है। हेर्नुहोस् त सुन्तलाको लाइन, सुन्तलै सुन्तला। तपाईँ यो बाटो नारायणगढ पुग्नुहुन्छ। अब यो बाटो तपाईँ गोर्खा मनकामना पोखरा लाग्नु। पुरानो झोलुङ्गे पुल त्यही हो, देख्नुभयो? यहाँ हेर्नुहोस्, गाडीबाट देखेको हिमाल। ओहो, कति राम्रो, कति यस्तो सिन हेर्नु त, फर्स्ट क्लास देखियो। ल यहाँ वन जङ्गल हेर्नुहोस् त कति राम्रो बाटोमा। हिमाल हेर्नुहोस् त, फेरि हिमाल देख्यो, कति सुन्दर, कति राम्रो, सेतो टलक्क टलक्क चाँदी जस्तो। ल हामी मनकामना गोर्खा जाने क्रममा यहाँ गोर्खाको दरबार उक्लिँदैछौँ। यो के भन्छ, खुड्किलो होइन त? ल हेर्नुहोस्, यहाँको स्टेप यस्तो देखिन्छ। दरबार पनि उति माथि हो। यहाँ गोर्खा काली मन्दिर जाने ठाउँमा बजारको दृश्य यो हेर्नुहोस्। यहाँ हेर्नुहोस्, बाटो बाटोमा आफ्नो कला देखाउँदै हुनुहुन्छ हाम्रो भाइ। सबैजना भिडियो बनाउने, फोटो बनाउने, खिच्ने। यहाँ हेर्नुहोस् त ल, बाफ रे बाफ। श्यामदाई पनि उक्लिँदै हुनुहुन्छ। हाम्रो हरिदाई पनि कम्मर हात लाउँदै आउँदै हुनुहुन्छ। हेर्नुहोस् है भाउजू पनि। हामी हनुमान भन्ज्याङ आइपुग्यौँ। सारङ्गी बजार बिहान बिहान यति कमाइ हुँदो रहेछ नि। भाइ नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो?
म जितपुर सिमरा।
तपाईँ कस्तो खालको ट्रिप आउनुभयो?
एजुकेसन टुरमा।
तपाईँ कहाँ आएको थाहा छ?
गोर्खा।
गोर्खाको बारेमा के बताइदिनुहोस् त ल।
त्यो त्यति त थाहा छैन। त्यो पृथ्वीनारायण शाहले गर्नु भएर यो बनेको।
त्यति थाहा छ होइन? ल ओके, भाइलाई गुड लक। नमस्कार।
नमस्कार।
तपाईँहरू कहाँबाट आउनुभयो?
सिमराबाट।
तपाईँहरू के को लागि आउनुभयो?
गोर्खा भ्रमण गर्न।
कस्तो एजुकेसन भ्रमण हो?
एजुकेसन जस्तो पनि पिकनिक पनि।
ए, पिकनिक पनि?
हजुर।
यहाँको मुख्य विषयमा के थाहा छ तपाईँलाई भन्नुहोस्। गोर्खा दरबारको भवनहरू हेर्नुहोस् है। ढुङ्गाको कछुवा, गोर्खा दरबारबाट लिएको हिमालको प्राकृतिक दृश्य हेरौँ त। यहीँ बस बसौँ, हेरौँ हेरौँ लागिन्छ। यहाँ माथिबाट देखेको बजारको दृश्य पनि हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँको एकीकरण भएको ठाउँको यो दृश्य हो। यो यहाँबाट सुरु भएको नेपाल बनाउने एकीकरण हेरौँ है। हेर्नुहोस्, अरूभन्दा हिमाल कति राम्रो देखिरहेछ। यो चाहिँ नि गोर्खा दरबार हेरचाह अड्डा रहेछ है। यहाँ माथि दरबारबाट देखेको गाउँको प्राकृतिक दृश्य हेरौँ त कति राम्रो देखिरहेछ। जङ्गलहरू हेर्नुहोस् कति हरियाली। यहाँ सबैजना व्यस्त, आउने भनेकै फोटो खिच्ने, भिडियो बनाउने रहेछ त। यहाँ हेर्नुहोस् त बाँदरको जोडी। यी दाजुभाइ हुन् कि आमा सर हो त?
नेपाल एकीकरण गर्नको लागि यही दरबारबाट सुरु भएको थियो हजुर। गुरुजीले आशिष दिँदै हुनुहुन्छ।
व्यवसाय सफल सकल परिवारका अनुग्रह शान्त। ओम।
यहाँ हेर्नुहोस्, बाँदर पनि कति रहेछ यहाँ त। हामी बाँदरको पुस्ता भनेको हामीले बाँदरबाटै मान्छे भन्ने बनेको भन्ने सुनेको हामीले। यहाँ हेर्नुहोस्, बाँदर पनि कति रहेछ यहाँ त। हामी बाँदरको पुस्ता भनेको हामीले बाँदरबाटै मान्छे भन्ने बनेको भन्ने सुनेको हामीले। नमस्कार, आज हिमालबाट हामी 10जना साथीभाइहरू यहाँ आइरहेछौँ। आउने त धेरै भनेको थियो, विविध कारणले साथीहरू छुट्नुभयो। हामी यहाँबाट अब बन्दीपुर जान्छौँ। बन्दीपुरबाट हामी भोलि मनकामना गई दर्शन गरी घर फर्कन्छौँ। मलाई एउटा के भन्न मन लाग्यो भने हामी बाँदरको पुर्खा, चिम्पान्जीको पुर्खा भन्ने बुझेको, तर हामीले बाँदर देखेको पनि म अहिले 58 वर्ष बढी भइसकेँ, मैले बाँदर देखेको छु होइन। बाँदरबाट मान्छे परिवर्तन भएको कहिले देखेकै छैन। के भएको होला यो होइन भन्नु चाहिँ बाँदरबाट भयो भने चाहिँ यो चाहिँ देख्न पाए हुन्थ्यो भन्दै आज सबैजना साथीहरू इन्जोय लिनु होला। हस्, thank you. यहाँ गोर्खा मेन दरबार हेर्नुहोस् है, भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। यही हो मेन भिडियो देखिएको गोर्खा दरबार, त्यो पनि हो दरबार। हेर्नुहोस् त, दरबारको एउटा भाग पनि हेर्नुहोस् त, यहाँ कति राम्रो दरबार संरक्षण गरेको रहेछ यहाँ। यो ठाउँ चाहिँ हेर्नुहोस्, पृथ्वीनारायण शाह जन्मेको ठाउँ यही नै हो। हेर्नुहोस् है ल, पहिलाका पुराना ढोकाहरू हेर्नुहोस् त, यस्तो तालचाल लगाइन्थ्यो। हेर्नुहोस् है, श्यामदा पृथ्वीनारायण शाह जन्म यिनै हो। हामी जाने आयौँ, हामी यहाँ जन्मिन पाएनौँ, के गर्ने, हाम्रो भाग्य रहन्छ। यहाँ दरबारबाट माथि लिएको तलको गोर्खाको बजारको दृश्य हेर्नुहोस् त, कति राम्रो देखिरहेछ। नेपालको टिपिकल सेना हेर्नुहोस् है, उहाँ चाहिँ नि गुरुजीको पल्टन भनिन्छ। यो सेना चाहिँ नि यहाँ गोर्खा र हाम्रो हनुमान ढोका मात्रै हुन्छ। भाइको नाम के पर्यो? अनि जागिर खा कति भयो?
3 वर्ष।
कस्तो छ जागिरको फिलिङ ल भन्नुहोस् त, अनुभव?
ठिक छ।
एकदम राम्रो छ नि। के हुने लक्ष्य छ? क्याडेट हुने लक्ष्य छैन?
भिडियो नम्बर
ल ओके, गुड लक। गोरखकालीको मेन मन्दिर यही भवनमा छ हेर्नुहोस् है। भगवान्को फुलपाती लाने पनि यही मन्दिरबाट हो, काठमाडौँ। पुस 27 गते पदयात्रा पनि यही ठाउँबाट सुरु हुन्छ। हेर्नुहोस् त, पहिलाका पुराना कस्तो राम्रो टिपिकल झ्यालहरू। यो आँखी झ्यालको आफ्नै महत्त्व छ। यो झ्यालबाट पृथ्वीनारायण शाहले बाहिर हेर्नु हुन्थ्यो भन्ने किंवदन्ती छ। हेर्नुहोस्, यहाँबाट यस्तो देखिन्छ सबै वरिपरि, कति राम्रो रमणीय स्थल छ यो। यो चाहिँ नि हेलिप्याड जस्तो लाग्यो मलाई। हामीहरू पोखरा जाने हाइवेमा छौँ। हेर्नुहोस् त बाटो। हामीहरू डुम्रे बजार पुग्दैछौँ। हेर्नुहोस् है, बाटो देख्नुभयो नि, ठाउँ ठाउँमा जेब्रा क्रसिङ हेर्नुहोस् है। 3 वर्ष अगाडि आउँदा बाटो कस्तो, अहिले हेर्नुहोस् त यस्तो बनेछ ल। यहाँ बाटोमा गुरुजीहरू निदाउनुहुन्छ भनेर स्पिड ब्रेकर राखिएको छ। यो देखिएको स्पिड ब्रेकर हो, हेर्नुहोस् है, साउन्ड पनि आउँछ। हामी अब बायाँतर्फ बन्दीपुर लाग्दैछौँ। हेर्नुहोस् है, यो बन्दीपुर जाने गाडीको बाटो। हाम्रोको आजको पाइलट उहाँ नै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, बाटा बाटा कति राम्रो जङ्गल देखिरहेछ, रुखहरू। हामीहरू बन्दीपुरको पुरानो बजार प्रवेश गरेर हेर्नुहोस् त कति राम्रो देखिरहेछ यहाँ पुराना टिपिकल घरहरू, पुराना टिपिकल घरहरू पनि देखिरहेछ। हेर्नुहोस् त यहाँ कति राम्रो देखिरहेछ। बन्दीपुरको साँझको माहौल हेर्नुहोस्, यो लगभग सानो ठमेल जस्तो देखिन्छ। बन्दीपुरको साँझको माहौल हेर्नुहोस् त कति राम्रो झिलिमिली देखिरहेछ। तपाईँ पनि आउनुहोस्, एकपटक आउनै पर्छ है बन्दीपुर। बन्दीपुरमा साँझको यो नाच हेर्नुहोस् है, सब पक्ष मिलेर नाच गान गर्दै हुनुहुन्छ। बन्दीपुरको साँझको रमाइलो हेर्नुहोस्, भाइहरू नाच्दै गाउँदै हुनुहुन्छ। ग्रुपमा पनि डान्स गर्दै हुनुहुन्छ बन्दीपुरमा। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् कति रमाइलो छ। बन्दीपुर आउनुहोस्, रमाइलो इन्जोय गर्नुहोस्। हेर्नुहोस् है नाचगान। हामीहरू बसेको हेर्नुहोस् है, यो Cozy Mountain Home with Terrace restaurant, यहाँ तपाईँ आउन सक्नुहुन्छ।
यहाँको इन्जोय पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् है ल, त्यही हो हामी बसेको। हेर्नुहोस् है यहाँ कति राम्रो छ यो घर। त्यही हो ल। यहाँ साँझको नाचगान हुँदैछ, हेर्नुहोस् है, सबैजना नाच्दै हुनुहुन्छ। हाम्रो मान्छे पनि नाच्दै हुनुहुन्छ यहाँ। ल नाच्यो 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 है साँझको चाहिँ। ल है ल है। बिहानको बन्दीपुर बजार हेर्नुहोस् त, एकदम सुनसान देखिरहेछ। बन्दीपुरबाट देखिएको सनराइज हेर्नुहोस् है, यही हो ल। यहाँ हिमालहरू देखिरहेछ, बादल आइरहेछ, कति नजिकै जस्तो छ हेर्नुहोस् त्यो हिमाल। यहाँको प्राकृतिक दृश्य हेर्नुहोस् है, कति राम्रो देखिरहेछ। बन्दीपुरको टुडीखेलबाट लिएको यो सनराइजको दृश्य हेर्नुहोस् त, कति राम्रो देखिरहेछ। तपाईँहरू पनि एकपटक यहाँ आउन सक्नुहुन्छ, आउनै पर्ने ठाउँ पनि हो यो। बन्दीपुरको टुडीखेलबाट देखिएको यहाँ हिमालयहरू हेर्नुहोस् है, बिहान कति नजिक देखिरहेछ, कति राम्रो भ्युज। नमस्कार।
नमस्कार।
तपाईँ कहाँदेखि आउनुभयो?
म पोखरादेखि।
तपाईँको बन्दीपुर भ्रमण पहिलो पटक कि दोस्रो पटक हो यो?
मेरो तेस्रो पटक।
तेस्रो पटक?
हजुर।
किन आउनुभयो त तेस्रो पटक तपाईँ?
यो एकचोटि बर्खामा आएँ, एकचोटि दसैँ तिहारको बिचमा आएँ र अहिले जाडोमा आउँदैछु।
अनि मैले के सोधेको भने 3 पटकसम्म किन आउनुभयो भनेर एकै ठाउँमा?
ए, त्यो चाहिँ एकदमै राम्रो छ, यतिको नजिकमा यतिको भ्यू पाउन गाह्रै छ नि त।
तपाईँहरूको साथीभाइलाई के भन्न चाहनुहुन्छ त?
मस्ट भिजिट प्लेस, एकदम राम्रो छ।
टुडीखेलबाट देखिएको बन्दीपुरको बजार हेर्नुहोस्, पुरानो बन्दीपुर कति राम्रो मनमोहक देखिरहेछ। बन्दीपुरको टुडीखेल भनेको यो हेर्नुहोस् है, कति ठुलो छ है टुडीखेल यहाँको लागि हेर्नुहोस् है, फुटबल ग्राउन्ड पनि छ यहाँ। हामीहरू बन्दीपुरमा पन्नाटेपछि अब मनकामनातर्फ लाग्दैछौँ। बिहान हेर्नुहोस् हुस्सु लागेको छ बाटोमा। हामीहरू पृथ्वी राजमार्गमा छौँ हेर्नुहोस् है, नेपालको बाटो पनि कस्तो यो देखिएको घरको स्पिड ब्रेकर हो हेर्नुहोस् है, आवाज पनि आइरहेको छ हो। हेर्नुहोस् देश विकास हेर्न गाउँ टोल छोडेर घुम्न आउनुपर्छ। हेर्नुहोस् कस्तो छ यो बाटो, देख्दै लोभ लाग्दो, रहर लाग्दो। मर्स्याङ्दी खोला हेर्नुहोस् है, देखिरहेको थियो। हेर्नुहोस् त्यहाँ कति राम्रो पहाड, एकदम रहर लाग्दो। हेर्नुहोस् ढुङ्गा, यहाँ ढुङ्गाको चट्टानै चट्टान मुनि बाटो, बाटो नि हेर्नुहोस् कसरी बनाएको छ। यहाँ हेर्नुहोस् भित्तामा त कस्तो वाल गरेर बाटो बनाएको। सुन्तलाको व्यापार हेर्नुहोस् त, बाटो बाटोमा सुन्तलै सुन्तला, सुन्तलै सुन्तला। हामीहरू खैरेनी चोकमा आइपुग्यौँ। अब हामी यहाँबाट बायाँतर्फ लाग्छौँ मनकामना जानको लागि। हेर्नुहोस् है, अब खैरेनी बजार यही हो, खैरेनी मार्केट हेर्नुहोस् यही हो। यहाँबाट बायाँतर्फ हिँडेर जाने मनकामना बाटो यही हो हेर्नुहोस् है। गोर्खातर्फ लाग्ने पुल हेर्नुहोस् है। अब हामी मनकामना लाग्दैछौँ। यो पुलबाट अब हामी दायाँतर्फ मोड्यौँ हेर्नुहोस् है। बाटो झन् कच्ची नै रहेछ। हेर्नुहोस् यहाँ एउटा पुल छ, पुल क्रस गरेर हामी अब मनकामना प्रवेश गर्दैछौँ। यहाँ हेर्नुहोस् खोला, यहाँ एउटा बाटो पिच गर्न आउँदा अर्को बाटो हामी लाग्दैछौँ हेर्नुहोस् है, मनकामना जाने बाटो। यो बाटो हिँडेर जाने पनि हुनुहुन्छ मनकामना, हेर्नुहोस् त हिँडिरहनु भएको छ भक्तजनहरू। यहाँ हेर्नुहोस् मान्छे दौडा दौड लट्ठी देख्नु भएको छ कतिले त। हेर्नुहोस् बाटो बाटो देखेको कति भारी जङ्गल हेर्नुहोस् त। यहाँ हेर्नुहोस् सुमो गाडी पनि चलिरहेछ। यो गाडीबाट मनकामना जाने बाटो दुईवटा रहेछ, एउटा बाटो पिच गरेर लगाएको हुनाले हामी आज यो बाटो आइरहेछौँ हेर्नुहोस् है। मनकामना आइपुग्ने ठाउँ ठाउँमा हेर्नुहोस् त हुस्सु लागिरहेछ। हामी धेरै माथि आइसक्यौँ हेर्नुहोस् त, बाटो पनि राम्रो छ यहाँ। यहाँ हेर्नुहोस् त माथि कति राम्रो सानो सानो चिटिक्क परेका घरहरू। यहाँ हेर्नुहोस् यहाँ लोकल मास कति राम्रो पाथीको 900 रे हेर्नुहोस् है ल। मनकामनाको सुन्तला घारी हेर्नु, सानो सानो छ यहाँ सुन्तला। ओहो ल, हामीहरू इबीबाट ओर्लेर अब मनकामनाको उकालो लाग्यौँ है सबैजना। आज ठुलो अनुभव गरियो, इभी गाडी लिएर आएको, बाटो बाटोमा कहीँ ठेल्न नि पर्यो। के अचम्म, सबैजना बुझेर मात्रै आउनु होला भन्दै अब मनकामना हामी केही क्षणमा पुग्दैछौँ। मनकामना पुगेपछि त्यहाँको मन्दिरको म तपाईँहरूलाई अवलोकन गर्दछु, गराउनेछु, हेर्दै जानु होला। मनकामनाको पुरानो हिँडेर जाने बाटोको यो खुड्किलो यो हेर्नुहोस् है। अब हामी आइपुग्नु लाग्यो पुरानो बजार। पुरानो हिँडेर जाने बाटो यस्तो भइसक्यो भने सबै ढुङ्गा छापेर यस्तो देखिन्छ। हाम्रो टोली मनकामना मन्दिर पुगेको छ। सबैजना बिस्तारै आउँदै हुनुहुन्छ मनकामना। ल, श्यामदाईहरू पनि आउँदै हुनुहुन्छ। हामीहरू अब केही समयमै पुरानो बाटो मनकामना मन्दिर पुग्दैछौँ। हेर्नुहोस् त्यहाँ पुरानो घरहरू कस्तो नयाँ नयाँ बनिसकेको छ। तपाईँहरू यहाँ पूजाको सामान पनि लिन सक्नुहुन्छ। मनकामनाको पुरानो बाटो धेरै डेभलप भइसकेको छ। गाउँ गाउँ ठाउँ ठाउँ एकदम देश विकास भएको पाइयो। हामीहरू हेर्नुहोस् फाइनल्ली गाइजहरू मनकामना मन्दिर आइपुग्यौँ। ल हेर्नुहोस् यहाँ भक्तजनहरूको ह्युज ह्युज भिडभाड छ यहाँ मनकामना मन्दिरमा। पूर्वतर्फबाट देखेको मनकामना मन्दिर हेर्नुहोस् है। दक्षिणतर्फबाट देखेको मनकामना मन्दिर हेर्नुहोस् त, कस्तो सुनौलो मन्दिर। पश्चिमतर्फबाट देखेको मनकामना मन्दिर हेर्नुहोस् है। आज भक्तजनको धेरै हुल नभएको जस्तो लाग्छ यहाँ, शनिबार भए पनि। मनकामनाको मेन प्रवेशद्वार त्यही हेर्नुहोस् है। मनकामनाको मन्दिर हेर्नुहोस् है, कति राम्रो भक्तजनहरू लाइन बसेर देखिन्छ। हेरौँ है मन्दिरबाट। नमस्कार।
हजुर नमस्कार।
तपाईँ कहाँबाट आउनुभयो?
हामी पोखराबाट आएको।
तपाईँहरूको यो पहिलोचोटि भ्रमण हो कि?
होइन, मेरो चाहिँ यो सेकेन्ड टाइम हो।
भगवान्सँग के माग्ने इच्छा छ त?
सबै सबै मान्छेहरू माग्नको लागि आउँदैन।
के छ हुन्छ आफ्नो भित्री इच्छा तपाईँको?
त्यस्तो इच्छाको लागि आएको होइन म त।
भनेपछि तपाईँ टुरिज्मको लागि आएको?
होइन, त्यस्तो होइन, लाइक कति कुराहरू हामीले लाइफमा पाछौँ नि त, त्यो कुराको लागि धन्यवाद भन्न पनि आइन्छ नि।
हस्, गुड लक। नमस्कार।
हजुर नमस्कार।
तपाईँ कहाँबाट आउनुभयो?
हामी पोखराबाट आएको।
तपाईँहरूको यो पहिलोचोटि भ्रमण हो कि?
होइन, मेरो चाहिँ यो सेकेन्ड टाइम हो।
भगवान्सँग के माग्ने इच्छा छ त?
सबै सबै मान्छेहरू माग्नको लागि आउँदैन।
के छ हुन्छ आफ्नो भित्री इच्छा तपाईँको?
त्यस्तो इच्छाको लागि आएको होइन म त।
भनेपछि तपाईँ टुरिज्मको लागि आएको?
होइन, त्यस्तो होइन, लाइक कति कुराहरू हामीले लाइफमा पाछौँ नि त, त्यो कुराको लागि धन्यवाद भन्न पनि आइन्छ नि।
हस्, गुड लक। हो, हामी मलेखुमा रहेको आरती भोजनालयमा घर फर्किँदा खाना खाएर खानाको स्वाद लिएर खाना पकाउने बहिनीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि सानो टिप्स दिँदैछु। त्यो टिप्स लिनु होला थोरै। त्यो टिप्सको नाम कसरी रह्यो तपाईँलाई थाहा छ? यो टिप्स भन्ने कुरा कहाँबाट आयो थाहा छ? हाम्रो जब जङ्गबहादुर राणा चाहिँ नि इङ्ल्यान्ड जानु हो नि, त्यो बेला चाहिँ नि उहाँ नाच धेरै कार्यक्रममा जानुभयो, तर नाचगान पनि हेर्न जानुभयो अरे। नाचगान हेर्न गएको बेला जङ्गबहादुर राणाले चाहिँ यसरी पैसा फाल्नु पऱ्यो नर्तकीहरूलाई क्या, टिप्स दियो क्या, पैसा फाल्यो। अनि उनीहरू त उनीहरूलाई नयाँ कुरा भयो, उनीहरूलाई पनि थाहा छैन टिप्स भने के हो। अनि जङ्गबहादुर ए टिप न टिप टिप न टिप त्यो पैसा टिप भन्नु क्या भन्नु पऱ्यो उहाँले। त्यो टिप भन्दाखेरि अनि टिप्स भन्ने कुरा निस्क्यो त्यहाँ। त्यो बेला टिप्स भएर टिप्स दिन थालेको भन्ने तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, गुड लक तपाईँहरूलाई। ल
हस्, धन्यवाद।
नमस्कार, हामी साथीभाइहरू हेर्नुहोस् त, गाडीमा चढ्दै हिँड्दै डुल्दै गाडी ठेल्दै फाइनल्ली हामी गाइजहरू मनकामना मन्दिर आइपुग्यौँ। मनकामना मन्दिरले हामी सबैको रक्षा गरून्, रक्षा गरून्। सबैले मनले आँटेको कुरा पुगोस्, सबैको नेगेटिभ भाइब्स हटोस्, सबैको पोजिटिभ भाइब्स आओस् भन्दै हाम्रो आजको यात्रा यहीँ सिद्धिन्छ। हस्, धन्यवाद, नमस्कार।